पोखरा महानगरपालिका वडा नम्बर 18 लामा गाउँ स्थित टिनले छाएको यो सानो एक कोठे घरभित्रको खाटमा सुतिरहेका छन् सेतै कपाल र दारी पालेका एक वृद्ध। उनलाई कोहीले पुतली बाजे भन्छन् त कोहीले गोरा बाजे। उनलाई सबैले नेपाली ठान्छन्, तर 81 वर्षीय यी वृद्ध शोधकर्ता बेलायती नागरिक कलिन फिलिप स्मिथ हुन्। 2022 सालमा 29 वर्षको उमेरमा उनी युनाइटेड मिसनको शिक्षक भएर पहिलो पटक नेपाल आएका उनी पोखराको लामाचौर स्थित गण्डकी बोर्डिङ स्कुलमा 2 वर्ष विज्ञान र गणित विषय पढाएर गोर्खा गए। त्यहाँ उनले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र डाक्टर उपेन्द्र देवकोटालाई विज्ञान र गणित विषय पढाएका थिए।
एक वर्षको लागि गोर्खा गएको अनि तिनीहरूको एकदम राम्रो स्कुल थियो त्यो बेला, लुइटेल स्कुल। एन्ड जे हस्टेलको लागि अलि टाढा भएको विद्यार्थी राख्नु थियो, थोरै मात्र थियो, तर बाबुराम भट्टराई अनि उपेन्द्र देवकोटा थियो। म 9 क्लासमा हिसाब पढाएको। त्यो धेरै ज्ञानी भयो, धेरै राम्रो विद्यार्थी, धेरै ठाउँमा भेट्ने, धनगढी जाने, सिडिओ, ओहो म नेपालमा तपाईँ पढाएको 30 वर्ष अघि भनेको त्यस्तै। I find them all over the place.
Nepal आएदेखि नै पुतलीको खोज र सङ्कलनमा लागेका उनले पढाउने काम छोडेर नेपालमा पाइने पुतलीको अनुसन्धान र खोजमा लागे। 50 भन्दा बढी जिल्लामा पुगेका उनले नेपालमा 650 जातिका पुतली पाइने कुरा पत्ता लगाए, जसमध्ये 550 जातिका पुतली सङ्कलन गरिसकेका छन्। पुतली सम्बन्धी 10वटा किताब लेखिसकेका उनी कतिपय विदेशीले नेपालका पुतली सङ्कलन गरी विदेश लगेको बताउँछन्।
पहिलो कुरो थियो हाम्रो पुतली यहाँ नेपालीहरूलाई देखाउन परेको, अर्को मान्छेले पुतली सङ्कलन गरेको आफ्नो देशमा लिएर आएको। मेरो विषय यो राम्रो थिएन, नेपालीहरू हेर्न पाउँदैन। त्यसको लागि हाम्रो कलेक्सन बनाएको यहाँ पिएन क्याम्पसमा, टियुमा बनाएको छ, त्यो धुलिखेलमा बनाएको, अहिले पुरो भयो। तर अहिले त्यो टुरिस्टको लागि यस्तो किताब हेर्नको लागि तिनको पुतलीको नेचुरल इन्भाइरोमेन्ट मन लाग्छ।
81 वर्षको उमेरमा पनि उनी पुतलीकै अनुसन्धानमा लागिरहेका छन्।
धेरै साधन पुतली हो, काठमाडौँमा पनि पाइन्छ, यहाँ पनि पोखरामा पनि
अहिले पनि उनी एउटा गैर सरकारी संस्था लिबर्डमा स्वयंसेवा गरिरहेका छन्। 52 वर्ष नेपालमा बिताएका पुतली बाजे आफूलाई नेपाली नागरिक सरह ठान्छन् र सबैले पुतली बाजे भनेकोमा खुसी पनि छन्।
घुमेको तिनको धेरै इन्ट्रेस्टिङ कुरा
उनको अन्तिम इच्छा नेपाली भएर मर्नु हो। नेपाली नागरिकताका लागि धेरै प्रयास गरे पनि नपाएको उनको गुनासो छ।
सब बन्दोबस्त गरेको छ। मेरो मण्डलीसँग म यहाँ मर्छु, तिनको मण्डलीमा सेवा गर्ने, त्यसपछि मेरो सेतीमा लाने, यहाँ बाल्ने फ्याँक्ने नेपाली जस्तो, तर क्रिस्चियनको गीत गाउने हो।
पुतली बाजेको पुतली अनुसन्धानको रहर त छँदैछ, आफ्नो योगदान हेरेर नागरिकता पाए हुन्थ्यो भन्ने उनको ठूलो इच्छा पनि छ।
आदरणीय दर्शकवृन्द, जिन्दगीको आधा शतक नेपालमा बिताउनुभएका कोलिन स्मिथ अर्थात् पुतली बाजे, जो यति बेला 81 वर्षको भइसक्नु भएको छ, पुतलीको अन्वेषण, पुतलीको खोज, पुतलीको सङ्कलन गर्दै आफ्नो जन्मभूमि भन्दा पनि नेपाललाई नै आफ्नो देश बनाउनु भएका पुतली बाजेको अन्तिम इच्छा यति छ कि कम्तीमा मर्ने बेलामा हातमा नेपालको नागरिकता लिएर पोखराको सेती नदीमा मलाई जलाइदिउन्। उनको यो इच्छा जसरी उनीबाट फाइदा लिए नेपालका विभिन्न सङ्घ संस्थाहरूले, त्यो पुरा गर्नको लागि यति बेला लाग्छन् कि लाग्दैनन् त्यो भने हेर्न बाँकी नै छ। एपी1 टेलिभिजनका लागि सुमन ढुङ्गाना, पोखरा।